एमाले अध्यक्ष केपी शर्मा ओलीको सार्वजनिक नीतिगत बहस प्रस्तावलाई काठमाडौँ महानगरका मेयर तथा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहले अस्वीकार गरेका छन्। अध्यक्ष ओलीले बिहिबार फेसबुक मार्फत आफू नीतिगत बहसका लागि तयार रहेको बताएका थिए। तर उक्त प्रस्ताव सार्वजनिक भए लगत्तै बालेनले सामाजिक सञ्जाल मार्फत कडा प्रतिक्रिया जनाउँदै ओलीसँग एउटै मञ्चमा नउभिने स्पष्ट घोषणा गरेका छन्। मेयर बालेनले सामाजिक सञ्जालमा लेख्दै ओलीलाई लक्षित गर्दै आफूलाई आतंकवादी कहिले स्वीकार्ने भन्दै प्रश्न गरेका छन्। उनले लेखेका छन्, 23 गते बच्चाहरू मारेको आतंकवादलाई लुकाउन 24 गते आगजनी गरिएको हो। आफूलाई आतंकवादी चाहिँ कहिले स्वीकार्ने? 76 जना बच्चाको हत्यारा र उसको मतियारसँग एउटै मञ्चमा उभिनु भनेको म पनि त्यसमा सामेल भएको बुझिने बालेनको भनाइ छ। सामाजिक सञ्जाल मार्फत नीतिगत बहसको रस्साकसी चलिरहेका बेला मेयर बालेनले जेनजी आन्दोलन सन्दर्भ उठाउँदै अध्यक्ष ओलीसँगको सार्वजनिक संवाद पूर्ण रूपमा अस्वीकार गरेका हुन्। यस घटनाले नेपाली राजनीति वृत्तमा नयाँ तरङ्ग पैदा गरेको छ।